नमस्कार आदरणीय श्रोतावृन्द, तपाई D10 इन्टरटेनमेन्टद्वारा सञ्चालित D10 YouTube च्यानलको लागि उत्पादन गर्न लागि यस चुनावी बहस कार्यक्रममा हुनुहुन्छ। आसन्न स्थानीय तहको निर्वाचन 2074 को दोस्रो चरणको निर्वाचन यही आषाढ 14 गते दाङ लगायत प्रथम चरणमा चुनाव हुन नसकेका स्थानहरूमा, प्रदेशहरूमा सो चुनाव यही आषाढ 14 गते हुन लागिराखेको छ। यसै सन्दर्भमा दाङ जिल्लाबाट सञ्चालनमा रहेका A1 television, RC channel, हाम्रो टेलिभिजन, CN channel, H Dang लगायतका टेलिभिजन च्यानलहरूबाट तपाई यो चुनावी बहस कार्यक्रम हेर्दै हुनुहुन्छ। आदरणीय श्रोता तथा दर्शकवृन्द, विशेषतः हामीले यस सन्दर्भमा दाङ जिल्लामा विभिन्न राजनीतिक दलहरू स्थानीय तहको निर्वाचनलाई आफ्नो पक्षमा पार्नका लागि आफ्ना एजेन्डाहरू लिएर मतदाता समक्ष पुगिरहेको अवस्था छ। एकातर्फ हेर्ने हो भने केही पार्टीहरूले आफ्ना उम्मेद्वारहरू समेत यति बेलासम्म आजका मितिसम्म घोषणा गर्न सकिरहेका छैनन् भने केही दलहरूले चाहिँ आफ्ना उम्मेद्वारहरू घोषणा गरेर आफ्ना चुनावी कार्यक्रमहरू लिएर जनताको घर दैलोमा पुगिरहेको अवस्था छ। यसै सन्दर्भमा घोराही उपमहानगरपालिकाको चुनावी सन्दर्भलाई पनि हामी यति बेला जोड्नेछौँ भने हामीले समग्र चुनावको अवस्था र चुनावी एजेन्डा माहौल र चुनावको एउटा ऊर्जामय अवस्थाको सन्दर्भमा आज हामी एकजना नेतृत्व गर्ने व्यक्तिसँग कुराकानी गर्नेछौँ। नेपाल दलित सङ्घ क्षेत्र नम्बर 3 दाङका उपाध्यक्ष, पाण्डवेश्वरी यातायात प्रालीका वरिष्ठ उपाध्यक्ष एवं सामाजिक युवा व्यक्तित्व, त्यो व्यक्ति जसले दाङ जिल्लालाई नै नेपाली कांग्रेसको किल्ला बनाउनका लागि कम्मर कसेर आफ्नो नेतृत्वमा चाहिँ युवाहरू परिचालन गरिरहेको छ, त्यो व्यक्तिसँगको कुराकानीलाई आज हामी तपाईँको बीचमा प्रस्तुत गर्दैछौँ। म स्वागत गर्न चाहन्छु नेपाल दलित सङ्घ दाङ जिल्ला क्षेत्र नम्बर 3 का उपाध्यक्ष केसव नेपालीज्यूलाई। यहाँलाई स्वागत छ।
धन्यवाद, जय नेपाल।
आदरणीय दर्शक एवं श्रोतावृन्द, तपाईँले यति बेला हामीले हाम्रो स्टुडियोमा निम्त्याइएको व्यक्तिलाई देखिसक्नु भएको छ। केशवजी, तपाईँले नेपाली कांग्रेसले दाङ जिल्लामा जित्नुपर्छ, जितेकै हुनुपर्छ भन्ने अभियान लिएर तपाईँ हिँड्नु भएको छ भने कांग्रेसले 100% जित्छ भन्ने तपाईँलाई लाग्छ?
हजुर, त्यो त मलाई लाग्छ। किन लाग्छ भनेपछि विकास, रोजगार कांग्रेसले नै दिइरहेछ, कांग्रेसले नै गर्छ। त्यसमा पनि अहिले आएर तपाईँको यो चुनावमा भन्दाखेरि कांग्रेस नै अगुवा हुन्छ भनेर म ठोकेर भन्न सक्छु।
कांग्रेसका एजेन्डाहरू सही छन् भन्नुहुन्छ तपाईँले?
एजेन्डाहरू सही छन्।
कांग्रेसले गर्न खोजेको कुरा र जनतासम्म लिएर गएको कुरा होइन, जस्तो कि विकासको कुराहरू कांग्रेसले बढी गरेको छ, त्यो जनताले बुझ्छन् त?
हजुर हजुर, त्यो त बुझ्नै पर्ने हो नि। अहिलेसम्म आएर तपाईँले जनताको बिचमा गएर जनतामा गएर पनि बुझ्न सक्नुहुन्छ कि कुन पार्टीले धेरै विकास गरेछ र कुन पार्टीले देशको लागि राम्रो काम गरिरहेको छ, कुन पार्टीले युवाहरूलाई रोजगार दिइरहेछ होइन भने त तपाईँ आफै जनताहरू गएर बुझ्न सक्नुहुन्छ नि।
जनताले थाहा पाउँछन्। भनेपछि 2007 सालको क्रान्तिदेखि लिएर अहिलेसम्म जति पनि विकास भएको छ त्यो चाहिँ नेपाली कांग्रेसले नै गरेको भन्ने ठोकुवा गर्न सक्नुहुन्छ तपाईँ?
त्यो ठोकुवा गर्न सक्छु नि, नेपाली कांग्रेसले नै गरेको हो नि।
ठिक छ केशवजी, जस्तो कि नेपाली कांग्रेसको एजेन्डालाई जनताले स्योर मन पराउँछन्, त्यसमा कुनै दुईमत छैन र चुनावमा एक नम्बरको पार्टी
हजुर, दुई मत छैन। अहिले भने पनि चुनावमा भने एक नम्बर पार्टी भनेको नेपाली काङ्ग्रेसै हुन्छ।
नेपाली कांग्रेस नै हुन्छ। त अरू पार्टीकाले पनि त भन्न सक्छ नि त यो कुरा।
न अरू पार्टीकोले भन्लान्, तर हामी बोल्दैनौँ, हामी काम गरेर देखाउँदैनौँ, हामी बोल्दैनौँ।
काम गरेर देखाउँछ, हामी बोल्दैनौँ। ठिक छ केशवजी, अब अलिकति कांग्रेसको एजेन्डाहरूको विषयलाई, जित्ने आधारको कुराहरूलाई एकछिन पछि कुरा गरौँला, किनभने तपाईँ उम्मेदवारलाई सघाउनको लागि अभियान सञ्चालन गरिरहनु भएको छ।
हजुर हजुर।
यो सन्दर्भमा तपाईँले कस्ता कस्ता अभियानहरू सञ्चालन गरिरहनु भएको छ, जस्तो घर दैलो हुनसक्छ, र्यालीहरू इत्यादि, कस्तो कस्तो कार्यक्रमहरू तपाईँले गर्दै आइरहनु भएको छ?
हामीले कार्यक्रम भनेको अहिले हामीले विशेष गरी घर दैलो कार्यक्रम प्रत्येकको घरमै पुगेर आँगनमै पुगेर हामीले भोट मागिरहेका छौँ।
घर दैलो, जनताको घरमै पुग्नु भएको छ,
त्यसमा पनि म 15 नम्बर वडा भए पनि म सम्पूर्ण वडालाई नेपाली काङ्ग्रेसको लाई म भित्रीबाट लागेर सम्पूर्ण वडालाई नै म जितोस् भनेर म लागि परेको छु र लाग्ने पनि छु।
लाग्नु नै पनि छ। जे भए पनि अहिले चाहिँ घर दैलोको कार्यक्रम गरिरहनु भएको छ भने जनताले के भन्छन् त? तपाईँहरू घर दैलोमा गएको बेला के भन्छन्? भोट दिन्छन् भन्छन् कि अथवा चाहिँ ल आइहाल्नुभयो ठिकै छ, के रेस्पोन्स के छ जनता?
त्यस्तो छैन, यस्तो छ, हामी गएको बेला भोट दिन्छौँ भन्ने भन्दा पनि जनताहरूले के भन्नुहुन्छ भने, एक त जनताहरूलाई पहिले नै थाहा छ यो देशको विकास गर्ने भनेको नेपाली काङ्ग्रेसै हो, देशमा शान्ति ल्याउने भनेको पनि नेपाली काङ्ग्रेसै हो, देशमा स्वरोजगार युवालाई रोजगार दिने पनि नेपाली काङ्ग्रेसै हो, हैन? त्यही भएर हामीलाई खासै गाह्रो हुन्न। जनताहरूको माझमा गएर
भने कांग्रेसले चुनाव जित्न खासै गाह्रो छैन, त्यो तपाईँ भन्नुहुन्छ, ठोक्करै दिनुहुन्छ।
छैन, जित्छ 100% ठोकेर दिन्छु, मैले ठोकेर दिन्छु,
त्यसो भएपछि तपाईँ एउटा कुरा मलाई बताइदिनुहोस् त, जस्तो कि तपाईँ यो पछिल्लो अवस्थामा चाहिँ लगभग दाङ जिल्लाकै दलितको एउटा पदले क्षेत्र नम्बर 3 को उपाध्यक्ष भए पनि लगभग जिल्लाकै समग्र नेतृत्व तपाईँले गरिराख्नु भएको छ भने यतातिर हाम्रो यो वडा नम्बर 14तिर जो वादी बस्ती अथवा दलित बस्ती छ ती सम्पूर्ण सबै चाहिँ एक एक घरधुरी समेत नछोडेर चाहिँ कांग्रेसमा प्रवेश गराउनु, ती लगायत अन्य धेरै ठाउँहरू पनि छन्।
गरिरहेको छु। हजुर हजुर।
भने तपाईँलाई अन्य उम्मेदवारहरूले पनि सहयोगको लागि बोलाउने गर्नु भएको छ कि छैन?
यस्तो अरू उम्मेदवारहरूले पनि मलाई बोलाइरहनु भएको छ। जस्तै अस्ति मलाई 14 नम्बरको उम्मेदवार श्याम सुवेदीले बोलाउनु भयो, होइन? म गइदिएँ, म गएर प्रचार प्रसार गरेँ, घर दैलो कार्यक्रममा गएर भोट पनि मागेँ, होइन? र तपाईँ 14 नम्बरको कुरा गर्नुभयो, 14 नम्बरको कुरा गर्छु मैले। त्यो मैले 14 नम्बर भनेको सबै दलित बस्ती हो, हो 13 नम्बर र 14 नम्बर भनेको दलित बस्ती हो।
हो,
मैले यहाँ आएर तपाईँलाई भन्न भन्दा पनि तपाईँ क्यामेरा पक्रेर वहीँ गएर बुझ्दा हुन्छ कि नेपाली काङ्ग्रेसले स्पोर्टमै गएर बुझ्नुहोस् कि।
स्पटमै गएर चाहिँ। त्यसो भए केशवजी, जस्तो कि अब के दल
सुन्नु न, पहिला कुरा सुन्नु न। तपाईँ उहाँ गएर स्पोर्टमै गएर दलित नेपाली सुन्नुहोस् न, सुन्नु न यार, जानुहोस् उहाँ पुगेर नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 3 को उपाध्यक्ष केसव नेपालीको ले गरेको काम तपाईँहरूलाई कस्तो लाग्छ र तपाईँहरू भोट केमा हाल्नुहुन्छ भनेर सोध्नुहोस्।
स्पटमै ठिक छ, त्यो विषयमा पनि जनतासँग अन्तर्क्रिया तपाईँहरूले बोलाउनुहोस् कार्यक्रममा, हामी जान तयार छौँ,
त्यसपछि त्यो मात्रै होइन, प्रष्ट भइहाल्छ त्यसपछि।
त्यो प्रश्न हुन्छ। त्यसो भए केशवजी, के दलितहरूले मात्रै भोट हालेर कांग्रेसले जित्ने हो त?
होइन, दलितहरूले मात्रै हालेर काङ्ग्रेस जित्ने भनेको होइन। म दलित भए हुनाले, म दलितको नेता भए हुनाले, म नेपाली काङ्ग्रेसको एउटा नेता भए हुनाले, म दलितको कुरा तपाईँ सोधे हुनाले म दलितको कुरा गरिरहेको छु।
भनेपछि तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ कि यो स्थानीय तहको निर्वाचन 2074 दोस्रो चरणको चाहिँ दाङ लगायत अन्य नभएका स्थानहरूमा हुँदैछ, सो स्थानमा भएका चुनावहरूमा चाहिँ सम्पूर्ण दलित समुदायका व्यक्तिहरूले चाहिँ नेपाली कांग्रेसलाई भोट दिनुहुन्छ, हामी ढुक्क छौँ, माने नेपाली कांग्रेस ढुक्क छ भन्ने सन्दर्भमा चाहिँ कुरा भयो भने अलिकति दाङ जिल्लामा पछिल्लो अवस्थामा के सुनिएको छ भन्दाखेरि
हजुर हजुर, हामी ढुक्क छौँ, नेपाली काङ्ग्रेस ढुक्क छ। यहाँ तपाईँलाई म एउटा कुरा भन्छु है। अब यहाँ भन्दा भन्दा नि जस्तै मेरो 15 नम्बर वडा हो, 15 नम्बर वडामा हाम्रो रमेश कुमार पाण्डे उठ्नु भएको छ, वडा अध्यक्षमा उठ्नु भएको छ।
15 नम्बर वडा हो उठ्नु भएको छ वडा अध्यक्षमा,
र उहाँको जस्तै म दलित भएँ, दलितको कुरा गरिरहनु भयो होइन, दलितको भोट त 100% काङ्ग्रेसमा गइगयो होइन, त्यो म ठोकेर भनिदिन्छु। र रमेश कुमार पाण्डेको पनि तपाईँले गएर बुझ्नु होला, बाहिर पनि तपाईँ पत्रकार हो,
भनेपछि नेपाली कांग्रेसको उम्मेदवारहरूको सन्दर्भमा बुझ्न सकिन्छ।
बुझ्न सक्नुहुन्छ कि नेपाली काङ्ग्रेसको उम्मेदवारहरूले काम गर्न सक्छन् कि सक्दैनन्, यो मान्छे गर्ने लायकको हो कि होइन, त्यो पनि तपाईँले गएर बुझ्न सक्नुहुन्छ।
ठिक छ, यो यतातिर पनि हामी स्पटमै गएर चाहिँ जनतासँगै पनि प्रत्यक्ष हामी बुझ्छौँ, यो कार्यक्रमलाई पनि हामी निरन्तरता दिनेछौँ। भने अब पछिल्लो अवस्थामा अलिकति के देखिया छ दाङ जिल्लामा भने अब मेयर उपमेयर जस्ता ठुला पदहरूमा चाहिँ नेपाली कांग्रेसले दलितलाई उम्मेदवार बनाएन भनेर कतै कतै दलित समुदायबाट चाहिँ असन्तुष्टिका स्वरहरू चाहिँ
हजुर होइन, तपाईँहरू
आछन्, मिडियामा पनि आएको छ।
अच्छा,
आछ भने के दलितहरूलाई नेपाली कांग्रेसले पछाडि पारेकै हो त?
यो कुरालाई मैले पछाडि पारे मैले भन्दै सक्दैन, भन्दै सक्दैन।
भन्न सक्नु
किन भनेपछि कुनै पनि पार्टी र कुनै पनि राजनीतिमा लाग्ने मान्छेले सबै कुरा पद मात्रै पनि होइन, यो कुरा बुझ्नुहोस्, पद मात्रै होइन, पद आउँछ।
सही हो।
भर्खर हाम्रो यो स्थानीय चुनाव हुँदैछ, त्यसपछि हाम्रो प्रदेशको चुनाव हुन्छ, केन्द्रीय चुनाव हुन्छ, होइन?
प्रदेशको चुनाव होला, केन्द्रीय चुनाव होला, यसमा दलितहरूले टिकट पाउँछन्, ग्यारेन्टी।
त्यो ढुक्क छ, ग्यारेन्टी छ।
त्यसो त नेपाली कांग्रेसले पनि
र अर्को कुरा सुन्नु न, नेपाली कांग्रेसले दलितलाई नहेरे भन्नुहुन्छ भनेपछि प्रत्येक वडामा दलित महिला अनिवार्य किन दियो त?
उम्मेदवार त दिएछ, यो सन्दर्भमा त दिएछ।
दियो त नै।
तर भले अब त्यसो भएपछि ती असन्तुष्टिका स्वरहरूका बावजुद पनि नेपाली कांग्रेसको पक्षमा नेपाली कांग्रेसका आधिकारिक उम्मेदवारहरूलाई विजयी गराउनका लागि दलित सङ्घ अथवा चाहिँ दलित सङ्गठन लाग्छ, यसमा कुनै शङ्का छैन।
हजुर लाग्छ। र कोही साथीभाइहरूले होइन व्यक्तिगत कारणले दुखी हुनु होला, र उहाँहरूलाई पनि यही टेलिभिजन मार्फत मैले आग्रह गर्न चाहन्छु कि होइन, हाम्रो पार्टी नेपाली कांग्रेस हो, हामीले टिकट पाऊँ चाहे नपाऊँ, हामीले विजय गराउन पर्छ।
कुनै व्यक्तिगत कारणले चाहिँ या नपान
नेपाली कांग्रेस छ र हामी छौँ। साथीहरूलाई यही आग्रह गर्छु, नेपाली कांग्रेस छ र हामी छौँ। यदि नेपाली कांग्रेसै भएन भनेपछि हाम्रो दलित सङ्घ पनि छैन, दलित पनि छैनौँ।
भन्ने सन्दर्भमा चाहिँ
मैले उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
आग्रह गर्न चाहनुहुन्छ। अब केशवजी अलिकति फेरि पनि अलिकति घोराई उपमहानगरपालिकामै विषय केन्द्रित गरौँ।
हजुर
नेपाली कांग्रेसले मेयर अहिलेसम्म छान्न सकेका छैन, आजका मितिसम्म छानेको अवस्था छैन भने कारण के देख्नुहुन्छ तपाईँ?
हजुर छैन, यस्तो हो नि त। अब त्यसमा के हुन्छ भनेपछि छान्न सकेका छैन या किन सकेका छैन भन्नेतिर जानुभन्दा भने स्थानीय चुनावमा त, यो स्थानीय चुनावमा त अनिवार्य छान्ने कुरा हुन्छ होइन।
छान्ने भयो,
अब धेरै योग्य भएर नै त ढिलो भइरहेछ नि। नेपाली कांग्रेसमा धेरै योग्य व्यक्तिहरू हुनुभयो, त्यो मध्येमा पनि फिल्टर गरेर छानेर जित्ने उम्मेदवारलाई
जित्ने उम्मेदवार खोज्नु भएको भनेपछि अलिकति नेपाली कांग्रेस पछाडि परे जस्तो लाग्दैन। जस्तो कि एमाले ले आफ्नो उम्मेदवार घोषणा गर्यो, प्रचार सुरु गरिसक्यो, गरेछ, देखिन्छ, मिडियामा पनि आइरहेछ।
हजुर हजुर
भने यो एमाले अगाडि प्रचार अथवा अन्य नयाँ शक्तिले अथवा चाहिँ राप्रपाले अथवा चाहिँ जनमोर्चाले अगाडि चाहिँ उम्मेदवार घोषणा गरेर प्रचार गर्दैमा नेपाली कांग्रेस केही ढिलो भयो भने घाटा लाग्ने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न?
हजुर होइन होइन, यस्तो हो, तपाईँलाई एउटा राम्रोसँग कुरा बुझाइदिन्छु। तपाईँ काठमाडौँ जाने बेला तपाईँ काठमाडौँको टिकट काट्नुहुन्छ कि नारायणघाटको टिकट काट्नुहुन्छ?
काठमाडौँकै टिकट काट्नु पर्यो,
हो, त्यो त ढुक्क हुनुहोस् तपाईँ। मेरो यही कुरा बुझ्नुहोस् कि हामीले नेपाली कांग्रेसले ढिलो उम्मेदवार ल्यायो भने, चाहे छिटो ल्यायो भने, चाहे पछि ल्यायो भने जित नेपाली कांग्रेसकै छ। त्यो तपाईँको दुई मतै छैन यसमा। यो तपाईँको अहिलेदेखि होइन कि यो पहिलेदेखि तपाईँले नेपाली कांग्रेसलाई बुझ्नुहोस् कि चुनावको 3 दिन अघि हामीले चुनाव प्रचार गऱ्यो भने हामी नेपाली कांग्रेसकै जित्छ।
जित्छ भनेपछि जे होस् नेपाली कांग्रेसले झन्डा गाड्ने सम्भावना चाहिँ देखिन्छ।
हामीले होइन, सुन्नुहोस् न, सुन्नु भन्नुहोस्, हामीले अगाडि गएर प्रचार गरेर त्यो उम्मेदवारै नै हामीले राम्रो छैन भनेपछि त्यो के राम्रो भयो र?
जस्तो अब भएन,
बरु राम्रो योग्य योग्य हाम्रो योग्य
हाम्रो राम्रो जनताले रुचाएकै व्यक्तिलाई पाउँछ त त्यसो भएपछि टिकट। जस्तो कि 3-4 जनाको नाम नलिउँ अहिले, उहाँहरूमाथि अन्याय हुनसक्छ।
हजुर हजुर
त्यो 3-4 जना 4 जना जतिको नाम अहिले एकदम चर्चामा छ।
हजुर
अब उहाँहरूमध्ये एकजनाले टिकट पाउने हो भनेपछि अरू 3 जनाले टिकट पाउनुहुन्न।
हजुर
त्यो 3 जना टिकट नपाउनेले चाहिँ घात गर्ने पो हो कि?
हजुर होइन, एउटा कुरा भन्छु, तपाईँ 4जना नाम ल्याउनु भयो, 4जनाको कुरा गर्नुभयो है, गुड, ठिक छ, 4जनाको नाम आउँछ, कुनै अरू पार्टीमा पनि आउँछ, कुनै पनि पार्टीमा एकजना मान्छेको मात्रै नाम आउँदैन।
शङ्का त त्यहाँ छ नि। आछ आछ आछ, धेरै पार्टीमा आछ।
उम्मेदवार त तपाईँले जसले पनि दर्ता गर्नु पायो नि उम्मेदवार त, त्यही भएर त ढिलो भइरहेछ। हाम्रो नेपाली कांग्रेसमा सबै स्वच्छ छन्, सबै काम गर्ने लायकको मान्छे भएर उहाँहरू जानुभएको छ। त्यसमा पनि एकजना टिकट पाउने हो, त्यो एकजना टिकट पायो भने उहाँहरू तिनजनाले पनि उहाँलाई जिताउने पक्षमा ल्याएर आउनुहुन्छ, यो ग्यारेन्टी दिन्छु।
आउनुहुन्छ, यो ग्यारेन्टी गर्नुहुन्छ। यदि गर्न सकेन भने दलित सङ्घले के गर्छ? उहाँहरूलाई विधिमा राख्छ?
यस्तो
उहाँहरूलाई उहाँसँग अन्तर्क्रिया छलफल गरेर काङ्ग्रेसलाई हराउन हुन्न भन्ने अभियान तपाईँले चलाउन सक्नुहुन्छ?
यो अभियान त हामीले चलाइराखेकै छौँ। यो अभियान मैले है, म क्षेत्र नम्बर 3 को उपाध्यक्षको नाताले मैले यो अभियान चलाएकै छु। योभन्दा अगाडि पनि उद्योग वाणिज्य सङ्घमा दलित सङ्घको मिटिङ भयो। मैले फेरि भोलि पनि तपाईँ आउनुहोस्, क्यामेरा बोकेर आउनुहोस्, मैले बोलाएको छु भोलि दलित सङ्घको मिटिङ 12 बजेको दिन बेला मैले उद्योग वाणिज्य सङ्घको 24 गते 12 बजे दलित सङ्घको मिटिङ हाम्रो त्यहाँ हुन्छ।
भोलि भनेपछि 24 गते
र मैले दलित सङ्घलाई पनि जति जति दुःखी हुनुहुन्छ, जति पीडा बोक्नु भएको तपाईँहरूले नबोक्नुहोस्। नेपाली कांग्रेस हाम्रो घर हो, त्यसको हामी परिवार हो, हामी परिवार हो।
हो,
हामीले टिकट पाएर पद पाएर मात्रै गर्ने होइन। घरको काम गर्नको लागि हामी खाना खाएर मात्रै गर्नुपर्छ र कुनै दिन त हामी भोकै बसेर पनि काम गर्छौँ नि, गर्दैनौँ हामीले।
पर्दैन। सही हो, सही हो।
त्यो सन्दर्भमा मभन्दा आदरणीय दाइहरू पनि हुनुहुन्छ, मभन्दा अग्रज नेताहरू पनि हुनुहुन्छ दलित सङ्घमा, उहाँहरूले पनि बुझाइरहनु भएको छ।
अग्रज नेताहरू पनि
म मात्रै होइन, हामी सबले बुझाएर र यो कुरा मान्नुहोस्। कतिपय पत्र पत्रिकामा आइरह्यो होला दलित सङ्घले विरोध गरेको छ, टिकट पाएन, यहाँ भएन भनेर। ल हेर्नुहोस्, प्रत्येक वडामा गएर हेर्नुहोस् त दलित सङ्घ गएको छैन प्रचारमा भनेर।
छ, त्यसमा कुनै शङ्का छैन, गएको छ, गएको छ।
ल हो नै एउटा दुईजनाले फरक पर्दैन,
एक दुईजनाले भन्दैमा फरक पर्ने अवस्था चाहिँ छैन। उहाँहरूको असन्तुष्टिलाई पनि तपाईँले सम्बोधन गर्नुहुन्छ, किनभने नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक चरित्र बोकेको पार्टी भएको हुनाले तपाईँहरूले त्यसलाई चाहिँ सम्बोधन गर्नुहुन्छ भन्ने आम दर्शकहरूले चाहिँ यो विश्वास राख्नुहुन्छ र त्यही आधारमा भोट पनि नेपाली कांग्रेस एक ढिक्का छ भन्ने आधारमा नै भोट पनि जनताले चाहिँ दिनुपर्छ भन्ने तपाईँको मान्यता।
सम्बोधन हामी गर्छौँ, गरिरहेका छौँ। लोकतान्त्रिक पार्टी हो, गर्छौँ। हजुर हो हो।
केशवजी, अब तपाईँको अलिकति सामाजिक थोरै हामी कार्यक्रमको करिब अन्त अन्त अवस्थामा पनि आइपुगेका छौँ, थोरै सामाजिक जीवनको विषयमा चाहिँ कुरा गरौँ। जस्तो तपाईँ अहिले करेन्टली तपाईँ यो दोस्रो कार्यकाल पाण्डवेश्वरी यातायात प्रालीको चाहिँ तपाईँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, त्यस्तै विभिन्न टोल विकास संस्थाहरूको अध्यक्ष सचिव पनि हुनुभएको छ, भयो काम पनि गर्नुभयो भने अन्य विभिन्न मिडियाहरूमा पनि तपाईँको चाहिँ संलग्नता छ होइन, विभिन्न दाङ जिल्लाको कला संस्कृतिलाई संरक्षण गर्ने सवालमा पनि तपाईँको संलग्नता छ भने यी तपाईँ जुन जुन संस्था सङ्घ संस्थाहरूमा हुनुहुन्छ त्यो संस्थाहरूमा रहेको बसेको प्रभाव चाहिँ नेपाली कांग्रेसको चुनावमा पर्छ कि पर्दैन, अथवा तपाईँले गरेका क्रियाकलापकै कारणले तपाईँले भनेर तपाईँले भनेका मान्छेलाई चुनावमा चाहिँ भोट दिन सक्ने अवस्था छ कि छैन?
हजुर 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 हो। यो कुरा तपाईँले भन्नुभयो, म भन्छु। नेपाली कांग्रेस भनेर बोल्ने मान्छे काङ्ग्रेस छैन। नेपाली कांग्रेस यति ठुलो पार्टी हो कि बोल्ने भन्दा काम धेरै गर्छ। जति जति तपाईँ बोल्नुभयो त्यो सबै पदमा म बसिसकेको हो। म वडा तपाईँको अमृत टोलको अध्यक्ष हुने बेला भने मैले मेरो कार्यकालमा मैले सार्वजनिक धारा हालेको हो होइन, र आफ्नो टोललाई मैले माया गरेकी हो। त्यसपछि पनि मैले
होइन, तपाईँको पछिल्लो सन्दर्भमा चाहिँ
सुन्नु न, त्यसपछि पनि म पाण्डेश्वरी यातायातमा सबै हाम्रो नेपाली काङ्ग्रेसकै छौँ साथीहरू, त्यसमा हाम्रो सदस्य अध्यक्ष हुनुहुन्छ, म वरिष्ठ उपाध्यक्ष छु, अनि अरू साथीहरू पनि हुनुहुन्छ, सनत पनि नेपाली काङ्ग्रेसी हुनुहुन्छ होइन। त्यसमा पनि त्यो पनि त नेपाली काङ्ग्रेसले गरेको नै हो नि होइन।
त्यो भए तपाईँ संलग्न भएको सङ्घ संस्थाहरूका व्यक्तिले अथवा त्यो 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 तपाईँले गरेको कामबाट परेको प्रभाव चाहिँ भोट चाहिँ काङ्ग्रेसको तर्फमा चाहिँ आउँछ।
किनभने सुन्नु न, सुन्नु न, हो सुन्नु न विष्णुजी, किन भनेपछि सुन्नुहोस्, हो सुन्नुहोस्, त्यसमा पनि रोजगार दिएन काङ्ग्रेसले।
एक्ज्याक्टली मैले कुरा गर्न खोजेकै यही हो।
हो पाण्डेश्वरी यातायात खोल्यो नि, त्यसमा पनि रोजगार पायो नि। केही न 15-20 जना हाम्रो युवाका साथीहरूले पाए नि रोजगार, पाएनन् र काङ्ग्रेसले दिँदै होइन, अरूले पनि पाए, ड्राइभरले पाए, खलासीले पाए होलान्, रोजगार पाएनन् र।
गाडी मार्फत अरूले पनि पाएका होलान्, पाए।
यो पनि एउटा रोजगार हो। अब समाजसेवाको कुरा गर्नुभयो भनेपछि समाजसेवा मैले गरेकै छु, त्यो सबै न्युजमा हेर्नु होला, हजुरलाई पनि थाहा छ। अब र सांस्कृतिकको कुरामा होइन, सांस्कृतिक र यो हाम्रो बचाउने कुरा आयो तपाईँको गर्नुभएको छ भन्नुभयो। एकदम म कलाप्रेमी हो, म कलालाई माया गर्ने व्यक्ति हो। त्यसमा भने अहिले आएर हामी जस्तै कुनै पनि कलाकारहरूलाई भयो हामी सम्मान गरिरहेका छौँ। अझ तिनीहरूले जति त्यहाँहरूलाई हामी जति सम्मान गऱ्यौँ, त्यहाँबाट जति माया गऱ्यौँ, त्यहाँबाट के बिर्सिनु होला र मलाई?
बिर्सिनुहुन्न भन्ने सन्दर्भमा कला मतलब राजनीति अथवा चुनाव भनेपछि सबै क्षेत्र प्रभावित हुन्छ र तपाईँ व्यक्तिगत रूपमा पनि संलग्न भएको, संस्थागत रूपमा संलग्न भएको संस्थाहरूको प्रभाव चाहिँ यसचोटिको चुनावमा नेपाली कांग्रेसलाई भोट रूपी रूपमा चाहिँ देखिन्छ भन्ने सवालमा चाहिँ कुरा गर्नुभयो।
हजुर, त्यो त हो, त्यो छ। होइन, काम अनुसार हो।
काम अनुसार हो।
मैले काम गर्छु भनेपछि मैले तपाईँसँग गएर के माग्न सक्छु कि?
एक्ज्याक्टली
मैले तपाईँलाई केही काम गरेको छु, तपाईँप्रति म राम्रो काम गरेर देखाएको छु, समाजमा राम्रो काम गर्छु भनेपछि म त अधिकार छ नि तपाईँसँग माग्ने, छैन र?
एक्ज्याक्टली एक्ज्याक्टली
मैले तपाईँलाई केही गर्दैन, नेपाली कांग्रेसले विकास गर्दैन, नेपाली कांग्रेसले रोजगार दिन्न, नेपाली कांग्रेसले गर्दैन भनेपछि हामी को जनता हुनुहुन्छ गएर माग्न जाने हामी? सवाल छैन। यो तपाईँलाई अब यसको रिजल्ट त तुरुन्त अब यो स्थानीय चुनावमा तपाईँले देखिहाल्छ होइन, देखिहाल्छ होइन।
देखिहाल्छ सर, लगभग 20-22 गतेतिर देखिहाल्छ।
त्यो नेपाली कांग्रेसले जित्छ कि जित्दैन भनेर, नेपाली कांग्रेसले गरेको छैन भनेर। र दलित सङ्घको कुरामा गर्दाखेरि तपाईँलाई मैले के भन्छु भनेपछि हामी दलित भयो नि भने अहिले त्यति हामी जस्तै पार्टीगत हिसाबले अबुझ छैनौँ, सबै बुझेका छौँ हामीहरू।
त्यसो भएपछि चाहिँ हामी के बुझौँ भने नेपाली कांग्रेसको विवाद नेपाली कांग्रेसभित्रै समाधान हुन्छ, बाहिर जाँदैन।
हाम्रो पार्टी भने यस्तो पार्टी हो कि जुन विवाद छ, विवाद त कुन पार्टीमा हुन्न, विवाद त घरभित्र पनि त हुन्छ नि, हुन्न र?
छ, सबैमा छ, देखिहाल्छ, छ, हो
अहिले तपाईँले मलाई इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँ र मेरो एउटा विवाद हाँस्दै हो होइन र?
हो हो,
नेपाली कांग्रेस भनेको यस्तो पार्टी हो कि त्यो घरभित्रै विवाद हुन्छ, घरभित्रै मिल्छ, गेटदेखि बाहिर गएर त्यो विवाद देखिँदैन।
देखिँदैन भन्ने सवालमा चाहिँ तपाईँ हुनुहुन्छ। भनेपछि रोजगार इत्यादि तपाईँ संलग्न भएको संस्थाहरूको प्रभावको रूपमा पनि नेपाली कांग्रेसलाई भोट जाने सम्भावना हामीले देख्यौँ भने अब अन्तिम मेरो प्रश्न चाहिँ एकीकृत चुनावी अभियान मेयरको घोषणा भए पनि हुनसक्छ, जस्तो अहिले वडा वडामा आफ्नो आफ्नो तरिकाले जानुभएको छ, भने पछि एकीकृत रूपमा चाहिँ सम्पूर्ण ओभरअल रूपमा चाहिँ एकमुष्ट रूपमा चाहिँ जान सक्ने सम्भावना छ कि छैन?
हुन्छ, त्यो त हुन्छ नि। अहिले त हामीले एउटा घर दैलो कार्यक्रम मात्रै गरेको हो, अहिले मेयर उपमेयर चुनेको छैन। अब एक दुई दिनमा तपाईँहरूले सुन्नु पाउनुहुन्छ होइन,
हामीले एक दुई दिनभित्र मेयर र उपमेयरको अनुहार चाहिँ हेर्न पाउँछौँ, आशा गरौँ।
हेर्न पनि पाउनुहुन्छ, सुन्न पनि पाउनुहुन्छ। त्यसपछि नेपाली कांग्रेसले
आफ्ना चुनावी अभियानहरू चाहिँ अगाडि लैजान्छ भन्ने सवाल छ।
आफ्नो चुनावी अभियानहरू अगाडि ल्याइहाल्छ।
केशवजी, हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। अब तपाईँले जनताहरूलाई के भन्न चाहनुहुन्छ नेपाल दलित सङ्घ क्षेत्र नम्बर 3 को उपाध्यक्षको हैसियतले?
जय नेपाल दर्शकवृन्द, मलाई हात जोडेर तपाईँलाई के भन्छु भनेपछि नेपाली कांग्रेस भनेको ठुलो पार्टी हो, नेपाली कांग्रेस भनेको हाम्रो पार्टी हो। नेपाली कांग्रेसलाई जिताउनुहोस्, देशको विकास हुन्छ, देशमा शान्ति हुन्छ र युवाहरूले रोजगारहरू पाउँछन्। त्यही कारणले हामीले नेपाली कांग्रेस रोज्नुपर्छ। चुनाव चिन्हको हुकमा भोट हाली सम्पूर्ण नेपाली कांग्रेसलाई विजय गराउन लागि हार्दिक अनुरोध गर्दछु। दलित सङ्घ क्षेत्र नम्बर 3 को उपाध्यक्षको हैसियतले। जय नेपाल।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ दाङ जिल्ला क्षेत्र नम्बर 3 का दलित सङ्घका उपाध्यक्ष समाजसेवी केसव नेपालीसँगको कुराकानी प्रस्तुत गर्यौँ। तपाईँ यो कार्यक्रम एकैपटक दाङ जिल्लामा सञ्चालनमा रहेका A1 television, आरसु च्यानल, हाम्रो टेलिभिजन, CN channel र दाङ एच दाङ टेलिभिजन च्यानलबाट हेर्नुभयो। यति बेला भने कार्यक्रमको समय सीमा समाप्त भइसकेको छ। D10 इन्टरटेनमेन्टद्वारा सञ्चालित युट्युब च्यानल D10 च्यानलको लागि उत्पादन गरिएको यस कार्यक्रममा क्यामेरा पत्रकार सुदन थापा सहित म विष्णु कुमार देवकोटा आज्ञा चाहन्छु। अर्को एपिसोड लिएर फेरि उपस्थित हुनेछु। हवस् त, नमस्कार।